नमस्कार सम्पूर्णमा, सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण साथीभाइहरूमा नमस्कार। हामी आज एउटा सानो क्लिप लिएर हजुरहरूको माझ आएका छौँ। आज छुट्टीको सही सदुपयोग गर्दै हामी थोरै आफू बसेकै ठाउँको कस्तो रहेछ त आफू हामी बसेको ठाउँ गाउँ हल्का देखाइदिउँ भनेर यो भिडियो मार्फत हजुरहरूको माझ आएका छौँ। अब हामी बिल्कुल यो न्युपोर्टको यो कार्गो सिपको चाहिँ गर्ने बन्दरगाहको चाहिँ एकदमै नजिक छौँ हामी। यहीँबाट देखिन्छ, फट्टा बिल्कुल यहीँबाट देखिन्छ। र हामी अब आज यसो बेलुकाको थकाइ मेट्नको लागि थोरै शीतलमा बसौँ भनेर हामी बाहिर जाँदै निस्किनेछौँ। यो फलको नाम के होला हजुर? यो साइप्रसमा यो अति नै मात्रामा पाइने फल, मिठो पनि हुने रहेछ यो। यो नेपालतिर यसलाई के भन्छ, नेपालतिर पाउँछै पाउँदैन यो फल। र अनि सायद हजुरहरू कसैले चिन्नु भएको छ, यसको नाम थाहा छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। यो हामीलाई चाहिँ थाहा भएन, मलाई चाहिँ थाहा, स्पेसली मलाई चाहिँ यो के हो मलाई चाहिँ थाहा भएन यो फल। यो साइप्रसमा अति नै पाउने फलमध्येको एउटा फल। र यो गाउँ निकै शान्त छ, निकै व्यस्त सहर भए पनि यो ठाउँ चाहिँ मान्छेहरू बस्नको लागि, फ्यामिलीहरू बस्नको लागि, बच्चाहरू बस्नको लागि निकै राम्रो ठाउँ, निकै शान्त रमणीय ठाउँ, हल्ला नहुने निकै रमाइलो ठाउँ छ यो।
तपाईँहरू जान्न चाहनुहुन्छ यो के को बोट हो, तपाईँहरूले कमेन्ट गर्नुहोला यो के होला भन्दै। यस्तो छ यहाँनिर चट्ट यहाँ चाहिँ सानो पार्क छ, हामी नजिकै पाएका छौँ। यस्तो जाँदैछु म त्यो पार्कमा। यहाँ रमाइलो सानो पार्क छ, छुट्टै सल्लाहघारीले भरिएको पार्क छ। अनि उता पर हाम्रो शिवराम दाई बस्नु भएको छ। यहाँ अहिले रातको ट्याक्क 8 बज्यो। 8 बज्दाखेरि टाइम घाम डुबेर ट्याक्क अँध्यारो मिरमिर भएको छ। अनि लाइटहरू खोल्न थालिएको छ। अनि यहाँनिर हाम्रो शिव दाई बसिराख्नु भएको छ। म सानो शिव दाईसँग यो साइप्रसको बारेमा केही कुरा।
साइप्रस आएको 8 वर्ष भयो है।
हजुर, अनि के के प्रगति भयो त साइप्रसमा दाई 8 वर्षसम्ममा?
प्रगति त अब के प्रगति हुने हो र, त्यो आत्मसन्तुष्टि छ, जे गर्यो राम्रै गर्ने भनौँ न,
हजुर, जस आत्मसन्तुष्टि हुनुहुन्छ।
आत्मसन्तुष्टि छ। प्रगति त अब केलाई प्रगति मान्ने, अलिकति जीवनस्तर उकास्यो, घर परिवारको आफ्नो छोराछोरी कति कमाइयो भन्दा पनि कति जोगाइयो भन्ने हिसाबले चाहिँ अलिकति जोगाएर पठाएर घर परिवारलाई एउटा सन्तुष्टिको हिसाबले अस्ति ठाउँमा राख्न सकिएको छ, त्यही हो।
हजुर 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 हजुर।
त्यसैलाई आत्मसन्तुष्टि भनौँ न।
त्यस्तो थियो। अनि साइप्रसमा अब नयाँ आउने होइन, जति पनि हाम्रो साइप्रस देशदेखि बाहिरदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ साइप्रसमा चाहिँ अब आउँदाखेरि के कस्तो छ यहाँको रहनसहन, वातावरण, हरेक कुराहरू उहाँहरूले बुझ्न चाहनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई अब साइप्रस आउने के कामको लागि, सबभन्दा पहिला त आफूसँग के सिप छ,
हजुर
अब त्यो अहिले त विभिन्न जुनसुकै क्षेत्रमा पनि अब तपाईँको आउन सकिन्छ। अब अहिले त पहिला त अब एउटा होटल लाइनमा, स्पेसली सुस सेफमा, चाइनिज सेफमा, अब एसियन कुजिन भनौँ न, एसियन कुजिनमा आइन्थ्यो पहिला।
हजुर हजुर हजुर
अहिले घरहरूमा यो डोमेस्टिक वर्करहरूको लागि आउँथ्यो,
हजुर हजुर
अब केयर गिभरहरूको लागि आउँथ्यो, अनि यो एग्रिकल्चरको लागि आउँथ्यो। अहिले त कुनै पनि क्षेत्रमा तपाईँको के सिप छ, तपाईँले के जान्नु भएको छ, त्यो तपाईँले चाहिँ आफूले जानेको सिपमा तपाईँ यहाँ आउन सक्नुहुन्छ।
हजुर हजुर
यो ठाउँ राम्रो पनि छ र तपाईँले त्यो जोगाउन सक्नुभयो भने, खर्च कम गर्न सक्नुभयो भने कमाउन पनि सक्नुहुन्छ तपाईँले।
हजुर
त्यस्तो खर्च गर्ने ठाउँ होइन यो, खर्च हुने ठाउँ चाहिँ होइन।
हजुर
तपाईँको खानामा म्याक्सिमम् 100 युरो भन्यो भने तपाईँलाई खानामा पुग्छ। अब तपाईँको बाहिरी फुर्मासी खर्च त तपाईँ आफूमा भर पर्छ, कति कुराहरू तपाईँ कतिको खर्चालु हुनुहुन्छ त्यो अनुसार भर पर्छ।
हजुर हजुर
नत्र भए जोगाउन चाहने मान्छेले, जोगाउन सक्ने मान्छेले यहाँ राम्रै पैसा जोगाउँछन् र यहाँ साला खाला त्यही हो तपाईँको मान्छेहरूले।
होइन, तपाईँले भन्नुहोस् न रेसियोमा होइन, यहाँनिर होइन ट्याक्कै रेसियोमा चाहिँ कति जति होला कमाइ चाहिँ यहाँको साइप्रसमा
अब तपाईँको घरमा काम गर्ने मान्छेहरूको 450, 400देखि लिएर तपाईँको सुस सेफहरूको 1200-1300देखि लिएर चाइनिज सेफहरूको तपाईँको 800-900देखि लिएर तपाईँको मान्छेको 2000-2500सम्म पनि छ स्यालेरी।
कुकको लागि चाहिँ?
तर एउटा नर्मल्ली भन्नुपर्दा अब तपाईँ कुन हो, तपाईँको क्षेत्र, तपाईँ जानेको काम के हो, त्यो अनुसारको।
हजुर हजुर
यदि होटल लाइनतिर हुनुहुन्छ भने म एउटा होटल लाइनमा काम गर्ने मान्छे भएकोमा, रेस्टुरेन्ट होटल लाइनतिर काम गर्ने सेफ भएको हिसाबले मैले बुझ्दाखेरिमा तपाईँको हामीहरूको भन्दैमा तपाईँको होटलमा अब कुक एमा आउँदाखेरिमा 1000-1200देखि 2000-2500सम्म पनि थापिराखेको र तपाईँको कुक बीमा आउँदाखेरिमा 600-700देखि 1000, 1100, 1200सम्म पनि थापिराखेको छन् मान्छे।
हजुर
र अरू अरूको पनि आफ्नो क्षेत्र अनुसारको तपाईँको यहाँ अहिले कुनै पनि क्षेत्रमा तपाईँले मान्छेहरू आइरहेका छन्, क्लिनरदेखि लिएर रेस्टुरेन्ट होटल, तपाईँको यो पसलहरूमा, सुपर ठुल्ठुलो सपिङ कम्प्लेक्सहरूमा, कपडाको पसलहरूमा पनि आइरहेका छन्।
हजुर।
अब विभिन्न छ, विभिन्न ठाउँमा तपाईँले आफ्नो जुन क्षमता तपाईँको छ, तपाईँले जे काम गर्नुभएको छ त्यसमा तपाईँ आउन सक्नुहुन्छ।
हुन्छ, ल त हस् त, तपाईँले होइन साइप्रसको लागि धेरै जानकारी गराउनु भयो होइन। अब नयाँ साइप्रसमा आउन चाहनु हुनेहरूलाई होइन तपाईँलाई होइन अब ठिक छ, अब यति धेरै होइन तपाईँको सजेसन होइन सल्लाह सुझावको बारेमा होइन नयाँ आउने साथीहरूलाई।
साइप्रसमा नयाँ आउन चाहने साथीहरूलाई अब आफ्नो दुःख सम्झिनु भन्छु र आउन चाहने साथीहरूलाई चाहिँ अब बुझेर आउनु भन्छु।
हजुर
तपाईँको क्षमता के हो त्यो अनुसारको एप्लाई गर्नु, सकेसम्म तपाईँ यहाँ आइसकेपछि दुःख नपाउने।
हजुर हजुर
र आइसकेको मान्छेहरूलाई अब आइसक्नुभयो तपाईँ यहाँ सकेसम्म जोगाउनु।
हजुर
तपाईँको यहाँ कति कमाइयो भन्दा पनि कति जोगाइयोमा भर पर्छ। तपाईँको विदेशको ठाउँमा अब तपाईँ फुर्मस खर्च कम गर्ने, आफ्नो परिवारलाई चाहिँ अब बढी उ गर्ने, के अरे मतलब परिवारभन्दा बाहिर अहिले यहाँ धेरै विभिन्न विकृतिहरू छ। मान्छेहरू चाहिँ केटाहरू केटीसँग लाग्ने, केटीहरू केटासँग लाग्ने, बढी गाँजा खाने अनि बढी खर्च गर्ने यस्तो प्रचलन छ।
हजुर
त्यो अब तपाईँहरूले यदि त्यस्तो तपाईँ नयाँ आउनु भएको छ भने कमसेकम त्यो रोक्न सक्नुभयो भने तपाईँले यहाँ राम्रै पैसा जोगाउन सक्नुहुन्छ। म त्यो भन्न चाहन्छु।
हजुर। हुन्छ, ल त हस् त, यो अन्त्यमा होइन हामी यो भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छौँ होइन। अर्को भिडियोमा फेरि आउँछौँ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै होइन ल त आजलाई bye bye,
हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस्, bye bye.
see you next video.